साथीहरू नमस्ते, तपाईहरुलाई मेरो अर्को ब्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म बारीतिर घुम्छु अनि बोल्दै पनि हिँड्छु। धान रोपेको चाहिँ लगभग 20 गते भनेपछि 15, 18, 20 दिन भइसकेको छ। सुकै छ हेर्नुहोस्, पानी छैन। म लगभग लामै समय 1.5 दशक चाहिँ विदेशमा बसेँ है। केही कुरा पाएँ, केही कुरा गुमाएँ, तर अहिले यो जिन्दगीको आधा उमेर भइसकेको अवस्थामा चाहिँ मैले चाहिँ तिनवटा कुरालाई प्राथमिकता दिएको छु। एउटा चाहिँ घर परिवार, दोस्रो व्यापार व्यवसाय, अनि तेस्रो राजनीति अनि हाम्रो यो समाजमा घट्ने घटनाहरूमा सामाजिक कार्यहरूमा चाहिँ सहभागी हुने। पहिलो मेरो परिवारलाई मैले प्राथमिकतामा किन राखेको भन्दै गर्दा मेरो आमा चाहिँ लगभग 6 वर्ष प्यारालाइसिस भएर थला पर्नुभयो। ल हेर्नु न, हाम्रो नहरको हालत यस्तो छ। अब यो लगभग 20 गते पानी आएको थियो दिउँसो 3-4 घन्टा, त्यसपछि यता पानी आएकै छैन। यो झार पनि मरेको छ नहरको, हेर्नु न। भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् पानी कति आएको रहेछ। ल अब सन्दर्भतिर जाउँ। मेरो आमा चाहिँ 6 वर्ष थला पर्नुभयो प्यारालाइसिस भएर। 6 वर्ष अवधिमा मैले धेरैमा सायद 6 महिना पनि मैले आमाको सेवा गर्न पाइनँ। जब मैले आमाको अवस्था अलिकति अन्तिम भयो त्यसपछि मैले छोडेर आएँ, वैदेशिक रोजगारबाट छोडेर आएँ। मलाई त्यो अहिले आएर एकदम चाहिँ गिल्टी फिल, एकदम ग्लानी महसुस हुन्छ कि कमसेकम म मेरो आमाको साथमा रहेको भए सायद आमा अझै अलि धेरै बाँच्नुहुन्थ्यो कि भन्ने मलाई चाहिँ अलिकति त्यो महसुस हुन्छ कि। किनभने आमाको त्यो 6 वर्षको त्यो थला होइन, ओछ्यानमा आफ्नो एउटा छोरा साथमा नहुनु, आफ्नो सन्तान साथमा नहिँड्नु, त्यो एकदम दुःखदायी एउटा पीडादायक अवस्था हो। त्यसले मलाई चाहिँ सधैँ पोलिरहन्छ क्या त्यो घटनाले गर्दाखेरि। र अहिले आएर मेरो बुवाको अवस्था पनि अब त्यति राम्रो छैन। उहाँको पनि अब शरीर चाहिँ पूर्ण अपाङ्गै नभए पनि त्यही अवस्थाको छ, राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न, अब घरभित्रै मात्रै हो। अब इभन चोकसम्म जानलाई पनि उहाँलाई चाहिँ एकदम असुविधा छ, घरभित्रै बसिरहनुहुन्छ, घरभित्रै भित्र बाहिर गर्नुहुन्छ, हिँड्नलाई गाह्रो छ। पार्किन्सनदेखि लिएर सुगर प्रेसरको बिरामी हुनुहुन्छ होइन, पिसाब सम्बन्धी बिरामी हुनुहुन्छ, त्यसले गर्दा हिँड्न सक्नुहुन्न राम्रोसँग। त्यो कारणले गर्दा मैले चाहिँ बुवाको यो अवस्थामा चाहिँ सन्तानको जुन स्याहार सुसार हुन्छ नि, त्यसले धेरै फरक पार्छ क्या, मानसिक रूपमा, शारीरिक रूपमा। म वैदेशिक रोजगार छोडेर आइसकेपछि जब मैले बुवाको चाहिँ स्याहार गर्न थालेँ, त्यसपछि बुवाको त्यो अनुहार जुन हुन्छ नि, म बाहिर हुँदा र आइसकेपछि अनुहार मैले धेरै फरक पाएको छु कि। धान चाहिँ हेर्नु न, 20-25 दिनमा चाहिँ जो हरियो भएको छ। अब पम्पसेटले लाउन बाध्य भइरहेछ। अब हाम्रो नेताहरूलाई कसले सम्झाइदिने, हुन त हामी पनि विज्ञ होइनौँ, अब नेताहरू त सबै विज्ञको वरिपरि हुन्छ। पम्पसेट चाहिँ भविष्य होइन, त्यसले चाहिँ भविष्यमा गएर चाहिँ ठुलो चाहिँ असर पार्छ भन्ने कुरा त कसले भन्दैन हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ पहिलो प्राथमिकतामा मेरो परिवारलाई राखेको छु। किनभने लामो समय विदेश रहँदा आमाको त्यो अवस्था भयो, अब बुवाको अवस्था अहिले यस्तो छ। त्यसपछि आफ्नो परिवार होइन, आफ्नो बच्चाहरूलाई पनि होइन, समय दिनै पर्यो। दोस्रोमा मैले व्यापार व्यवसाय आम्दानी, हुन त मसँग अहिले व्यापार व्यवसाय केही पनि छैन, सायद पछि गएर गरिहाल्ला। म साधारण अहिले अब दिउँसो चाहिँ बुवालाई नै हेर्छु, हेर्ने क्रममा दिउँसो चाहिँ अब स्टक मार्केटमा चाहिँ लाइभ उसमा चाहिँ म अब अलिकति स्टक मार्केट इन्भेस्टर भएको कारणले अब त्यस्तो ठुलो त होइन, तर पकेट खर्च चाहिँ मलाई चलिरहेको छ। किन भन्दा सन्तोषम परम सुख अरे क्या, be happy what you have, तपाईँसँग जे छ त्यही कुरामा सन्तोष गर्नु भन्छ नि होइन। म त्यो हिसाबले गुजारा गरिरहेको छु। अर्को तेस्रो भयो राजनीति अनि समाजको गतिविधि। राजनीतिमा मैले वार्ड लेभलमा राम्रै स्थान चाहिँ पाएको मान्छे हो, तर मैले आफ्नो समय अभावले गर्दा मैले त्यसलाई चाहिँ बढी प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि चाहिँ म त्यतातिर इन्भल्भ चाहिँ म भएको छैन। कहिलेकाहीँ त्यस्तै परेको बेलामा मात्रै म समय भए मिलेसम्म चाहिँ म जान्छु। सामाजिक कार्यहरूमा पनि हाम्रो समाजमा कस्तो खालको सोचहरू आएको छ अहिले भने नि, हिजोको जस्तो समाजवाद जुन छ नि त्यो अहिले सिद्धिसकेको छ हेर्नुहोस् है। अब अहिले कस्तो छ भने हरेक राजनीति, अब कुनै मान्छे मऱ्यो, त्यो मान्छे कुन पार्टीको, अनि त्यो पार्टीको झन्डा ओढाएर चाहिँ आर्यघाट लाने चलन होइन। अनि शोकसभा गर्ने, अब शोकसभालाई चाहिँ सामाजिक कार्य भनिदिएको छ हेर्नुहोस् है। शोकसभा गर्नु पनि उनीहरूको के हुन्छ, स्वार्थ छ कि। शोकसभा उनीहरूले त्यसै गरेका छैन, त्यो पार्टीको निर्देशनले भोलि गएर चाहिँ अब शोकसभा गर्दा हामीलाई चाहिँ राम्रो गर्यो, उपस्थिति जनायो भन्यो भनेर चाहिँ त्यही एउटा स्वार्थले गरेको छ क्या। त्यसलाई अहिले त्यस्तो कुराहरूलाई अहिले सामाजिक कार्य भन्ने गरेको छ। त्योतिर चाहिँ मलाई चाहिँ त्यस्तोतिर चाहिँ मलाई चासो भएन हेर्नुहोस् है। म त भन्छु एउटा कुनै लासमाथि राजनीति गर्नु हुँदैन, शोकमाथि चाहिँ कुनै घर परिवारको शोक दुःख पीडामा चाहिँ राजनीति गर्नु हुँदैन भन्छु क्या। यहाँ नान्दा कस्तो यो आलीमा चाहिँ भटमास लगाएको छ है। खेतीपातीतिर न हामी त म फेरि धेरै जग्गा जमिन भएको मान्छे परेन, त चाहिँ मेरो बाजे मामा घरहरू जग्गा जमिन प्रशस्त भएको मान्छे नभएको कारणले अब कृषितिर नै खासै त्यति चासो छैन। अलिअलि अब आफूलाई पुग्ने छ, त्यही बचाइराखिदिएको छु। अब हेरौँ, let's see त छोराको पालामा। र बाँकी रहेसम्म सामाजिक कार्यतिर लाग्ने हो, तर मैले त्यसलाई चाहिँ तेस्रो नम्बरमा राखेको छु। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसरी आफूलाई चाहिँ तेस्रो लेभलमा तिन भागमा चाहिँ यसरी चाहिँ आफूलाई क्रियाशील राख्ने मैले चाहिँ सोच बनाएको छु क्या अहिले। किन भन्दा राजनीति भनेको कुरा नि अब मैले तेस्रोमा किन राखेँ भन्दाखेरि नि राजनीति अवस्थाहरू अहिले त्यस्तै छ। अब हुन त एउटा न्यारेसन छ, अब केही भएको छैन, केही भएन भने त केही नभएको भन्ने त होइन, केही त भएको छ। समयअनुसार जति समय बित्यो त्यो अनुसारको भएन, नेताले जे जे भन्यो त्यो भएन भन्ने मात्रै हो। है रमाइलो छ नि हेर्नु त, यो अहिलेको महिना भनेको नि हेर्नु नि, सट्ट नहर छ के छ र। अब यो नहर हो, यही नहर हो जहाँ चाहिँ हामीले 3-4 महिना ननस्टप पानी आउँथ्यो, यति माछा मारेर खाइन्थ्यो नि। अहिले अब नहर भुक्का छ, सुक्खा छ, थाहा छैन को कसको मातहतमा छ। कोही कोही नहर त उता गएपछि सबै नहर पनि बन्द भइसकेको छ, नहरमा सबै घरहरू बनिरहेछ। एक किसिमको प्रतिस्पर्धै चलेको छ घर बनाउनलाई। ल हेर्नुहोस् यता छ यो स्याल गराउने डाँडा पहिला। हुन त ठुलो घर बनायो भने त मेरो रिस लाग्छ होइन, तर समस्या के हुन्छ भने यो ठुलो घर बन्दै गर्छ, त्यो घरभित्र चाहिँ घरको सदस्यहरू हुँदैन। ल मैले आफ्नो विचारहरू पोखेँ, मेरो आफ्नो योजना है, म कसरी अब क्रियाशील रहन्छु भन्ने कुराहरू चाहिँ राखेँ। यो हेर्नुहोस् न, नहर सुक्खा छ हौ, थप्प पानी छैन। अब सफाइ पनि सरसफाइ नि के अरे राम्रोसँग गर्दैन। हामीले कर त पानी पोतो तिरिरहेको छ। अब लागेँ म पनि। मेरो चाहिँ त्यही हो घर यतापट्टि, त्यो पहेँलो चाहिँ होइन, यतापट्टि ऊ त्यो पिङ्क कलरको सानो छ नि त्यही। मैले चाहिँ बनाउन सकेको छैन, अब बुवाहरूले आमाहरूले बनाएर राखिदिनु भएको छ। यस्तै छ नि अब जीवनमा। अब तपाईँहरू सफल त केलाई भन्नुहुन्छ, म चाहिँ सफल हुन सकिनँ, त्यही हो। Thanks for watching.
If you like my video, please like, share and subscribe. Thank you so much.